नमस्कार। साप्ताहिक कार्यक्रम पुष्पाञ्जलीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कमला गुरुङ। पछिल्लो समय नेपालमा व्यावसायिक रूपमा पुष्प व्यवसाय गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। मानिसलाई फूलको आवश्यकता जन्मेदेखि मृत्युसम्म पर्दछ। सुरु सुरुमा सोकले फूल लगाए पनि बिस्तारै फूलको माग दिन प्रतिदिन बढ्दै गएपछि कृषकहरू व्यावसायिक रूपमै फूल खेतीतर्फ आकर्षित बन्न थालेका छन्। अहिले हजारौं किसान पुष्पको व्यावसायिक खेती गर्दै आएका छन्। नेपालमा पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यका साथ पुष्प व्यवसायमा आइपर्ने विभिन्न समस्या तथा चुनौतीहरूलाई समाधान गर्ने हेतुका साथ यो कार्यक्रम तयार गर्दै आएका छौं। यसैगरी पुष्प व्यवसायमा सम्भावना पहिल्याउँदै सम्पूर्ण पुष्प व्यवसायीहरूको हितका लागि निरन्तर व्यवसायको समग्र विकास प्रवर्धन गर्ने यो कार्यक्रमको उद्देश्य पनि हो। ललितपुर महानगरपालिका चापागाउँ रोड खुमलटार स्थित स्वर्णिमा नर्सरीमै पुगेर तयार पारेको यो सामग्री हेरौं। घना बस्ती, सवारी चाप र उत्तिकै मानिसहरूको भिडभाड, दुर्गन्ध बढ्दै गएको सहरमा फूलका सुगन्धले र रमणीय दृश्यले मानिसलाई आकर्षण गरेको छ। ललितपुर महानगरपालिका चापागाउँ रोड खुमलटारमा अवस्थित स्वर्णिमा नर्सरीमा अहिले रंगी बिरंगी फूलहरू फुलेका छन्। सहरी क्षेत्रमा अनियन्त्रित बसाइसराईका कारण मानिसहरूको अत्याधिक चाप हुने भएकोले हरियालीपन बिस्तारै उजाड बन्दै गएको छ। तर स्वर्णिमा नर्सरी हेरिसकेपछि फूलहरूका सुन्दरताले मन मनमोहक बनाइदिन्छ। नर्सरीमा अक्सिजन दिने विभिन्न प्रजातिका फूलहरू छन्। विगत 9 वर्षदेखि रामकृष्ण बसगाईले व्यावसायिक पुष्प खेती गर्दै आएका छन्। उनले स्वर्णिमा नर्सरी दर्ता गरी व्यवसाय सञ्चालन गर्दै आएका हुन्। सुरुमा 20 लाख लगानीबाट रामकृष्णले शिष्टता नर्सरी सुरु गरे। अहिले उनी आफ्नो पेसाबाट सन्तुष्ट रहेको बताउँछन्।
यो 1 वर्ष 2 वर्ष लकडाउन हुँदैमा हामी चाहिँ यो पलायन हुने त्यस्तो हुनु हुँदैन। बरु हाम्रा व्यवसायीहरूलाई म के भन्न चाहन्छु भने यो निराश नहुनु होला। अब तपाईँको यो समयमा बाँच्नु नि ठुलो हो, कोभिडबाट जोगिनु नि ठुलो कुरा हो र भोलि सधैँ यस्तो दिन आउँदैन भोलि भनेर म चाहिँ त्यसरी सम्झाइ बुझाइ हाम्रो साथीभाइहरूलाई फोन कन्ट्याक्ट गरेर गरिरहेको छु।
उनको नर्सरीमा अहिले मन्डेभेरा, इम्पेसन, एन्थोरियम र अन्य अक्सिजन दिने विभिन्न प्रजातिका फूलहरू छन्। गत वर्षको लकडाउनमा पनि पुष्प व्यवसायी मर्कामा परेका थिए। फूल उत्पादन गर्ने समय र सरकारले कोरोना संक्रमण रोकथामका लागि जारी गरेको निषेधाज्ञाको समय एकै भएपछि उत्पादित फूल बजारीकरणमा समस्या भएको उनले बताए। नर्सरीमा उत्पादित फूल बिक्री नभएपछि व्यवसाय नै छोड्नुपर्ने हो कि भन्ने चिन्ताले पुष्प व्यवसायीलाई सताउन थालेको छ। पुष्प व्यवसायमा आबद्ध हुँदा सुरुवाती चरणमा धेरै समस्या भोगेको उनले जानकारी दिए। निषेधाज्ञाभन्दा अगाडि भने उत्पादित फूल बजारीकरणमा समस्या नभएको रामकृष्णले बताए।
प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर नि अहिले अब आइरहेछ, 2 लाख युवाहरूलाई दिइरहेछ होइन। अब 2 लाखले केही गर्न सक्ने स्थिति त छैन, तर सुरुमा चाहिँ अब नर्सरीहरूमा एक्सपिरियन्स लिएर विदेश चाहिँ नजानु होला भन्ने नै म लाग्छ। किनभने उहाँ गएर 50,000 कमाउनु र नेपालमा बसेर हजुरको 10,000 कमाउनुमा यहाँबाट जित्छ के। किनभने उहाँबाट फर्केर आएपछि पनि यहाँ आएर बेरोजगारै बन्ने हो, कहाँ जाउँ के गरौँ, उहाँहरूलाई छिटपिटी हुँदो रहेछ। धेरै साथीहरूको मैले त्यो देखेँ।
सरकारले कृषकलाई बिना धितो सहुलियत कर्जा उपलब्ध गराउने भने पनि बैंकहरूले बिना धितो सहुलियत कर्जा दिन मानेका छैनन्। रामकृष्णलाई पनि लामो समयको प्रक्रियापछि राष्ट्रिय वाणिज्य बैंकले ऋण दिएको हो। नेपालमा रोजगारीका अवसरहरू नभएका होइनन्, तर लगानी गर्नका लागि पैसा नभएपछि युवाहरू विदेशिन बाध्य भएको उनको भनाइ छ। स्थानीय सरकारले निषेधाज्ञाको समयमा पुष्प व्यवसायी पलायन हुने अवस्थामा पुग्दा पनि कुनै चासो नदेखाएकोमा उनी गुनासो गर्छन्।
कतिपय कोभिड लाएर होम आइसोलेसनमा बस्नु भएको छ, कतिपय हस्पिटलाइज हुनुभएको छ। त्यो कारणले गर्दाखेरि हजुरको धेरै समस्याहरू छन् र हामीले त अहिले त पानी दिएर मात्रै बिरुवाहरू बचाइराखेका छौँ र अहिलेसम्म अब सुरक्षित भइराखेका छौँ। अब धेरै समस्या छन्।
आगामी दिनमा चाहिँ यो पुष्प व्यवसायलाई विस्तार गर्ने के छ तपाईँको आगामी योजना?
मेरो चाहिँ अहिले यो आउटलेट मात्रै भयो मेरो खास चाहिँ। अब अरू साथीहरूको त प्रडक्सन पनि आउटलेट पनि धेरै साथीहरूको छ।
रामकृष्णले फूल बेचेर वार्षिक 10 लाखसम्म आम्दानी गर्छन्। उनी पुष्प व्यवसायमा आबद्ध भएर आफू त स्वरोजगार बनेकै छन्, उनले 4 जनालाई पनि रोजगारी दिएका छन्। करिब 2 रोपनी जग्गामा रामकृष्णले पुष्प व्यवसाय गर्दै आएका छन्। उनको परिवार नै फूल खेतीमा आबद्ध छन्।
सबै व्यवसायीहरूलाई चाहिँ यो फ्लोरिकल्चर एसोसिएसनको तर्फबाट हामीले चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घसँग मिलेर हामीले आइसोलेसन वार्ड हस्पिटल पनि हामीले कमल पोखरी र हजुरको क्षेत्रपाटीमा चाहिँ बनाएका छौँ, निःशुल्क आइसोलेसनको व्यवस्था गरेका छौँ। र यसमा कुनै पनि हाम्रा व्यवसायीहरू चाहिँ सङ्क्रमित हुनुहुन्छ, हस्पिटलाइज हुनु पर्यो भने हाम्रो फ्यानसँग सम्पर्क गर्नुहोला र उहाँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ।
अहिले निषेधाज्ञाको समयमा भने उत्पादित फूल ओइलाएर जाने, बिक्री नहुने समस्याले व्यवसायीले ठूलो घाटा बिहोर्नु परेको छ। नर्सरीमा अक्सिजन दिने विभिन्न प्रजातिका फूलहरू छन्। घरमा सजाउँदा पनि उत्तिकै सुन्दर देखिने र अक्सिजन दिने भएपछि ग्राहकको रोजाइमा स्वर्णिमा नर्सरी परेको छ। अहिले नर्सरीमा मन्डेभेरा, इम्पेसन, एन्थोरियम र अक्सिजन दिने विभिन्न प्रजातिका फूलहरू छन्। नेपालमा मन्डेभेरा, इम्पेसन, एन्थोरियम फूलको खेती कसरी गर्ने, यसको महत्व, नेपालमा फूलका बिरुवा कुन देशबाट आयात हुन्छ र यी फूलहरूको महत्वको बारेमा स्वर्णिमा नर्सरीका सञ्चालक रामकृष्ण बजगाईसँग गरिएको कुराकानी हेरौँ।
यो चाहिँ यसको नाम मन्डे भेला भन्छ होइन। यसको सानो बिरुवाकै हजुरको सानो त्यही 6 इन्ची 8 इन्चीकै हाम्रो 650 त्यस्तो छ बजारको रेटहरू। अब यो चाहिँ जति ठुलो किन्यो त्यति महँगो पर्छ। अब यो ठुलो किन्दा चाहिँ अहिले हजुरको 4000 4200मा हामीले सेल गर्छौँ यो ठुलो भएको कारणले। अनि यो चाहिँ सदाबहार फुली पनि रहन्छ हजुरको, क्लाइम्बर जातमा प्रजातिमा पर्छ यो। यसलाई क्लाइम्ब नगर्नलाई यो टुप्पो ट्रिमिङ गरेर बुसी गरेर राख्न नि मिल्छ र अल टाइम फ्लावर दिन्छ यसले। र यो चाहिँ हामीले यो नेपालमा यो अहिले छैन, यो हामीले यो तेस्रो मुलुक नेदरल्यान्डबाट झिकाएको हो कस्टमरको माग अनुसार।
कुन देशबाट ल्याउनु भएको हो सर?
तर यो अहिले बजारमा एकदम चल्न थालेको छ, तर सबै नर्सरीतिर छैन।
हजुर,
अब यहाँ चाहिँ मदर प्लान्टको रूपमा हामीले ल्याएको हो। अब यसलाई बनाउने हामी प्रयासमा छौँ, बिस्तारो बनेपछि अलि लो कस्टमा आउँछ। हजुर,
अघि तपाईँले भन्नुभयो यो फुलको बिरुवा चाहिँ महँगो पर्छ भनेर, कति पर्छ सर?
यसको बिरुवा अब नेदरल्यान्डबाटै ल्यायो भने त हजुरको 650मा हजुरको सानो 6 इन्च जतिमा आउँछ।
हजुर,
तर यहाँ अब हामीले बनाएपछि अब यसको बिरुवा भने 100-150मा राम्रो फुलेकै बोट हामी दिन सक्छौँ कस्टमरलाई।
सजाउनका लागि चाहिँ यो फुलको प्रयोग गरिन्छ।
यो चाहिँ एकदम घरको बाल्कनीतिर हजुरको अनि अलि लहरा जाने ठाउँहरू जति हुन्छन् नि त्यस्तो ठाउँमा, अनि ढोकाको इन्ट्रान्समा दायाँ बायाँ यस्तो पिल्लर बनाएर छ नि मनी प्लान्ट जसरी बुसी गरेर राख्न नि मिल्छ।
हजुर हजुर
सजावटको लागि पात हरियो फुल विभिन्न कलरमा गर्दाखेरि अति आकर्षक छ, थोरै फुले पनि आकर्षक छ।
हजुर
तर यो हेर्नुहोस् न, यो धेरै फ्लावरिङ दिन्छ कि यसले अरू फुलभन्दा।
हजुर हजुर, भनेपछि यो चाहिँ सदाबहार फुल हो।
सदाबहार फुल हो, बोट मर्दैन।
हजुर
अनि योबाट बनाउन नि सकिन्छ। मेन कुरो हामीले मदरको लागि झिकाएको हो हामीले। हजुरको यो फुलको नाम इम्पेसन भन्छ, इम्पेसन।
हजुर
अनि यो चाहिँ पेरिनियलमा नि गनिन्छ, तर यसलाई चाहिँ बचाउनलाई टपमुनि राख्नुपर्छ जाडोमा विन्टर सिजनमा चाहिँ।
हजुर
तर यो 8-9 महिना चाहिँ ननस्टपै फुल्छ यो। हजुरको यो अहिले यत्रो छ नि, यो चाहिँ हाम्रो अलिकति ठुलो गमला 12 इन्चीमा राख्ने हो भने यो नाङ्लो जत्रै झाङ हुन्छ, यो एकदम नाङ्लो जत्रै झाङ हुन्छ।
हजुर
200-300वटा फ्लावर दिन्छ एउटै बोटमा।
हजुर
र अहिलेदेखि मङ्सिरसम्म चाहिँ ननस्टपै फुल्छ।
हजुर, यो फुलको बिरुवा चाहिँ यहीँ उत्पादन भएको हो कि तपाईँहरूले बाहिरबाट ल्याउनु?
यो होइन, यसमा चाहिँ उनीहरूले टिस्यु कल्चर गरेर चाहिँ सानो प्लगमा हामीलाई नेदरल्यान्डबाटै हामीले झिकाएको हो।
हजुर
यो धेरै फुल्ने प्रजातिको, हाइट नजाने प्रजातिको यहाँ छैन।
हजुर
र यो मदर प्लान्ट ल्याएपछि अब हामीले यसबाट यो कटिङ निकालेर हामीले धेरै प्रडक्ट गरिसक्यौँ र उहाँबाट ल्याएर त्यही रेटमा बेच्न सकिन्न। हामीले चाहिँ लो कस्टमा कस्टमरहरूलाई आफूले बनाएर बेच्न सकिन्छ।
सुरुमा मदर त नेदरल्यान्डबाटै ल्याएको।
यो फुलको प्रयोग चाहिँ विशेष गरेर के केमा गरिन्छ सर?
यो चाहिँ गार्डनमा रोप्ने भन्दा यसलाई गमलामा सजाउनको लागि गरिन्छ।
हजुर
यो जस्तो ढोकाको छेउमा बाल्कोनीहरू भयो, अनि जस्तो टप मुनिको भागमा चाहिँ विशेष गरी राख्दा यो राम्रो हुन्छ, पानीले नै बचाउनु पर्ने हुन्छ यसलाई चाहिँ। अनि यो सजावटको लागि बढी यो पट प्लान्टमा बढी खपत हुन्छ। यो फुलको नाम चाहिँ यो एन्थोरियम भन्छ।
हजुर हजुर
अनि यो पेरिनियल बोट हो हजुरको। यसलाई चाहिँ हजुरको लाइट आउने ठाउँ छ भने यो रुमभित्र नै फुलाएर राख्न सकिन्छ।
हजुर
र एउटै फुल हजुर यो प्लास्टिक जस्तो हेर्नुहोस् न, एउटै फुल हजुरको 3 महिना झर्दैन। र अनि कन्टिन्यू यसरी तलबाट यसको सुटहरू आउँछ, यो बडहरू हेर्नुहोस् न, यो कन्टिन्यू आइरहेको छ, यस्तो यसरी आइरहेको छ। अनि धेरै पुरानो भएपछि यसरी ब्रान्च गरेर यसलाई दुईवटा तिनवटा बनाउन नि सकिन्छ। यो चाहिँ एकदम अहिले चलेको छ।
हजुर। तपाईँले विशेष गरेर यो फुलको बिरुवा चाहिँ कुन देशबाट ल्याउनु भएको हो?
यो अहिले त हजुरको यो आउन थाले 2-3 वर्ष भयो यो प्रजातिको, हजुरको यो नेदरल्यान्डबाटै आउँछ।
हजुर हजुर
र अहिले हामीले चाहिँ अब ठुलो झाङ बनाउँदै मदरको रूपमा यहाँ यसैबाट यो 3टा 4वटा बन्यो नि, यसैबाट हामीले बिरुवा बनाउन नि सकिन्छ।
हजुर।
तर उनीहरूले चाहिँ टिस्यु कल्चर गरेर धेरै निकाल्दो रहेछ। हाम्रो देशमा अब त्यो खाले पर्याप्त सुविधा पनि छैन, कन्स्ट्रक्सन पनि छैन होइन। हामीले गर्ने भने यो ब्रान्चिङ गरेर बनाउन सक्छौँ, त्यति हो हजुर।
विशेष गरेर यो फुलको प्रयोग चाहिँ सर सजाउनका लागि मात्रै गरिन्छ?
यो चाहिँ यो गार्डन भुइँमा हुँदैन, यो विशेष गरी गमलामा, रुममा अथवा बरन्डा, बाल्कोनी, ढोकाको छेउतिर पट प्लान्टको रूपमा सजाउनलाई युज गरिन्छ।
हजुर
र यो भित्र राख्दा पनि अब यो प्लान्टहरू सजावटको हिसाबले हरियो पनि पात छ, फुल पनि छ, एउटै फुल 3 महिना झर्दैन। अति यसको चाहिँ अहिले डिमान्ड भइरहेको छ कस्टमरहरूको, सजाउनको लागि हो। अहिले चाहिँ बजारमा कस्टमरहरूको चाहिँ के डिमान्ड छ भने पहिले पहिले एउटा एउटा प्लान्ट रुममा राख्नुहुन्थ्यो, अहिले चाहिँ अक्सिजन दिने खाले प्रजातिका धेरैवटा 15-20 वटा थरीका राख्नुहुन्छ कस्टमरले। जस्तो यो एरिका पाम भन्छ, यो नि अक्सिजन दिनेमा बेस्ट प्लान्टमा पर्छ।
हजुर हजुर हजुर
अनि हजुरको एउटा जेम्मे कुलस, जेम्मे फैला भन्छ, यो हजुरको यो पनि एकदम अक्सिजन दिने, रुममा राख्ने अक्सिजन दिने प्लान्ट हो।
हजुर
अर्को हजुरको यो स्नेक प्लान्ट भन्छ, हजुरको यो स्नेक प्लान्ट भन्छ, यो सर्पको जस्तो पात हुने भएकाले स्नेक प्लान्ट पनि भने होला। यो पनि एकदम रुमको लागि अक्सिजन दिन्छ भनेर यो एकदम चलिरहेको छ र हामीले नेटमा नि हेर्न सकिन्छ, बेस्ट प्लान्ट मध्येमा नि पर्छ।
हजुर
अनि अर्को हजुरको पछाडि छ यो पिस लिली भन्ने सेतो फुल्या छ नि हजुरको, सेतो फुल्या पिस लिली पनि अक्सिजन दिनेमा गनिन्छ हजुरको।
हजुर
अनि इङ्ग्लिस आइभी भन्ने हुन्छ, अनि अर्को जेट प्लान्ट मात्रै भन्ने हुन्छ, अर्को मनी प्लान्ट भइहाल्यो, अनि मनिस्टेरा भन्ने छ हजुरको उता साइडमा राखिरहेको छ हामीले, त्यो मनिस्टेरा भन्ने पनि एकदम अक्सिजन दिनेमा गनिन्छ।
हजुर हजुर।
यस 15-20 वटा प्लान्टहरू चाहिँ अहिले बजारमा अक्सिजन दिने भनेर कस्टमरहरूले चाहिँ रुमहरूमा राख्छन्, बिक्री भइरहेछ हजुर।
यो फुलको बिरुवाहरू चाहिँ तपाईँहरूले कताबाट ल्याउनु
यो चाहिँ कतिपय चाहिँ हजुरको यहीँ बन्छ, यो स्नेक प्लान्टहरू अनि एरिकाहरू यो यहाँ बन्छ। अब मदरको रूपमा त प्राय हामी त अब परनिर्भरै छौँ अहिलेसम्म, खासै मदर प्लान्ट त बाहिर तेस्रो मुलुकबाटै हामीले आयात गर्छौँ, कि इन्डियाबाट गर्छौँ कि भने नेदरल्यान्डबाटै हो।
हजुर हजुर हजुर
इन्डियाबाट आउने पनि फेरि नेदरल्यान्डबाटै हो कि, इन्डियाबाट आउँदा अलि सस्तो पर्यो, नयाँ प्रजाति खोज्नु पऱ्यो भने चाहिँ नेदरल्यान्ड नै हो हजुरको।
हजुर। सर यो चाहिँ रोप्दाखेरि गमलामा मात्रै रोप्ने हो कि रोप्ने तरिकाको बारेमा नि?
यसमा चाहिँ अहिले यो एरिकाहरू चाहिँ ठुल्ठुलो बोट पनि हुन्छ यसको, यो चाहिँ गार्डनमा नि अलि शीतल भागमा रोप्ने गरेको छौँ।
हजुर हजुर।
अनि स्नेक प्लान्टहरू नि यो रक गार्डनतिर बाहिर राख्न नि मिल्छ हजुरको। र अनि पिस लिलीहरू भन्ने छ अक्सिजन दिने, त्यो बाहिर शीतल ठाउँमा क्यारीमा रोप्न नि मिल्छ, तर विशेष गरी इन्डोरमै युज हुन्छ हजुर।
जस्तो कि तपाईँले अक्सिजन दिन्छ भनेर भन्नुभयो, अलिकति यो त महत्त्वपूर्ण पनि भयो है।
हजुर हजुर।
यो प्रति चाहिँ कतिको आकर्षित छन् मान्छेहरू?
कस्टमरहरू चाहिँ अहिले उहाँहरूले हामीभन्दा ट्यालेन्ट उहाँहरू भइसक्नु भयो, किनभने सबै व्यवसायीले नेट चलाएर चाहिँ हेर्न जान्ने व्यवसाय सबै व्यवसायीहरू हामी छैनौँ। त्यो कारणले गर्दा उहाँहरूले त नेटमा कुनले अक्सिजन दिन्छ, कुन कुन नाम के हो भनेर अहिले त मोबाइलमा नि प्लान्टको फोटो खिच्ने बित्तिकै एपहरू नि आइरहेको छ नामै दिने, त्यो नाम खोजेर रिसर्च गरेर अनि यो नामको यो दिनुहोस् न भन्दै कस्टमरहरू आफै आउनुहुन्छ।
हजुर हजुर
र हामीले पनि अब त्यो हेरेर अब अक्सिजन दिने मात्रै बढी इन्डोरहरू राख्न थालेका छौँ, किनभने डिमान्ड अनुसार हामी पनि चल्नु पऱ्यो बिजनेसको लागि होइन।
हजुर हजुर।
अहिले चाहिँ कस्टमरको डिमान्ड भने बढी अक्सिजन दिने नै छ, नदिने प्लान्टहरू अहिले चल्नै छोडिसक्यो हजुरको।
हवस् त, कार्यक्रम पुष्पाञ्जली आजका लागि यति नै। पुष्प व्यवसायी र व्यवसायीको खबर लिएर पुनः अर्को हप्ता उपस्थित हुने नै छौं। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।